नमस्ते साथीहरू, म पदमराज भट्ट। आज हामी रोड एग्रिगेट टेस्ट सिक्नेछौँ। यी टेस्टहरूले हामीलाई बलियो र टिकाउ सडक निर्माण गर्न मद्दत गर्छ। आजको भिडियोमा हामी सजिलो तरिकाले सबै डिस्ट्रक्टिभ र नन डिस्ट्रक्टिभ टेस्टहरू देखाउनेछौँ। नन डिस्ट्रक्टिभ टेस्टहरू सेप, साइज, यसमा चाहिँ एग्रिगेट फ्ल्याकी छ कि एग्रिगेट इलोङ्गेटेड छ कि एग्रिगेट क्युबिकल छ भनेर चेक गर्छौँ। अर्को एडेसन विथ बिटुमेन, बिटुमेनसँग राम्रो टाँसिन्छ कि टाँसिँदैन भनेर हेर्छौँ। सिमेन्टेसन टेस्ट हेर्छौँ, एग्रिगेटको बन्डिङ कस्तो छ भनेर सिमेन्टेसन टेस्ट गरिन्छ। ड्युरेबिलिटी टेस्ट चाहिँ वेदरिङ र ह्यान्डलिङ रेसिस्टेन्स कस्तो छ भनेर टेस्ट गरिन्छ। यसरी हाम्रो ग्रेडेसन टेस्ट हेर्छौँ। ग्रेडेसन टेस्ट वा सिभ एनालाइसिस वा पार्टिकल साइज डिस्ट्रिब्युसनको लागि हुन्छ। सिभ एरेन्ज गर्ने, लार्जेस्ट टपमा स्मलेस्ट बटममा एग्रिगेट हालेर वेट रिटेन्ड निकाल्ने वा वेट पास्ट मेजर गर्ने, ग्राफ बनाएर पार्टिकल डिस्ट्रिब्युसन देखाउन सकिन्छ। यसरी हाम्रो प्रोपर ग्रेडेसन भयो भनेपछि गुड कम्प्याक्सन र स्ट्रङ रोड बन्छ। अर्को हामी एब्रेसन टेस्ट हेर्छौँ। एब्रेसन टेस्टमा बाट हामी एग्रिगेटको हार्डनेस टेस्ट हुन्छ। एग्रिगेट प्लस स्टिल बललाई सिलिन्डरमा राख्छौँ। त्यसपछि 500 देखि 100 टाइम्स 30 to 33 RPM मा रोटेट गर्छौँ। Weight retained on 1.275 mm sieve measure गर्छौँ। त्यसपछि लस एन्जल्स एब्रेसन भ्याल्यु पर्सेन्टेजमा निकाल्छौँ। Weight lost upon original weight into 100 गरेर त्यसपछि पर्मिसिबल भ्याल्यु चेक गर्छौँ। सर्फेस कोर्सको लागि 30% भन्दा कम हुनुपर्छ र डब्लुबिएमको लागि डिबिएमको लागि हाम्रो 35% भन्दा कम हुनुपर्छ। डब्लुबिएम बेसको लागि चाहिँ हाम्रो 50% भन्दा कम हुनुपर्छ। अर्को हामी हेर्छौँ क्रसिङ टेस्ट हेर्छौँ। यो क्रसिङ टेस्टबाट कम्प्रेसिभ स्ट्रेन्थ मेजर हुन्छ। एग्रिगेट 12.5 देखि 10 mm सम्मको हुन्छ। यो सिभ एनालाइसिसबाट निकाल्छौँ। 12.5 को सिभबाट पास गराएर 10.10 mm को सिभमा रिटेन भएको एग्रिगेटलाई चाहिँ सिलिन्ड्रिकल मोल्ड हुन्छ। सिलिन्ड्रिकल यो यसमा चाहिँ 3 लेयर इक्वल लेयरमा राख्ने, 25 ब्लोज ट्याम्पिङ गर्ने। त्यसपछि हामी लोडलाई अप्लाई गर्छौँ कम्प्रेसिभ टेस्ट मेसिनमा राखेर। हामी 40 टनको लोड लगाएर 2.236 mm को सिभबाट पास गर्छौँ अनि वेटलाई मेजर गर्छौँ। एसिबी पर्सेन्टेज भनेको weight passing upon original weight into 100 हो। यसको पर्मिसिबल लिमिट भनेको सर्फेस कोर्सको लागि 30% भन्दा कम र बेस कोर्सको लागि 45% भन्दा कम हुनुपर्छ। त्यसपछि अर्को टेस्ट गर्छौँ हामी इम्प्याक्ट टेस्ट। इम्प्याक्ट टेस्टबाट टफनेस चेक गर्छौँ। एग्रिगेट 12.5 देखि 10.10 mm सम्मको प्रयोग गर्छौँ। त्यसमा हामी यो क्यापमा त्यो राखेर एग्रिगेटलाई राखेर 25 बिलोज दिन्छौँ प्रत्येक लेयरलाई। त्यसपछि 13.5 kg to 14 kg सम्मको ड्रप ह्यामर हुन्छ, त्यसलाई 38 mm बाट फल गरेर 15 ब्लोज दिन्छौँ। त्यसपछि सिभ गर्छौँ हामी 2.36 mm को सिभबाट हामी मेजर गर्छौँ फाइननेस। हाम्रो AIV percentage भनेको weight of fineness upon original weight into 100 हो। पर्मिसेबल भ्यालु चाहिँ 30% भन्दा कम हुनुपर्छ सुइटेबल फर रोड एग्रिगेट्सको लागि। त्यसपछि अर्को हाम्रो हेर्छौँ वाटर एब्जर्प्सन टेस्ट हेर्छौँ। वाटर एब्जर्प्सन टेस्टमा चाहिँ पोरोसिटी मेजर हुन्छ। ड्राई एग्रिगेटलाई हामी वेट गर्छौँ, WD भन्छौँ। त्यसपछि त्यो एग्रिगेटलाई 24 घन्टा पानीमा सोक गर्छौँ। त्यसपछि वेट लिन्छौँ, WW भन्छौँ। त्यसपछि वाटर एब्जर्प्सन पर्सेन्टेज भनेको चाहिँ WW minus WD upon WD into 100 गर्छौँ। लोयर एब्जर्प्सन भयो भनेपछि स्ट्रङ्गर एन्ड ड्युरेबल एग्रिगेट हुन्छ। यसको चाहिँ हाम्रो 2% भन्दा कम एब्जर्प्सन गरेको हुनुपर्छ। अर्को साउन्डनेस टेस्ट गर्छौँ। Soundness test resistance to weathering check गर्ने हो। Na2SO4 अथवा MgSO4 मा 16 देखि 18 घन्टा सोक गर्छौँ। त्यो गरिसकेपछि ड्राई वेट लिन्छौँ। त्यसपछि व्हिट ड्राई साइकलको वेट पनि लिन्छौँ। त्यो 10 साइकलसम्म हामी त्यसरी रिपिट गर्छौँ प्रोसेसलाई, ड्राई र व्हिट गर्दै। त्यसरी पर्मिसिबल लस भनेको Na2SO4 को लागि 12% भन्दा कम र MgSO4 को लागि 18% भन्दा कम गर्छौँ। यस्तो तरिकाहरू चाहिँ हामीहरूले रोड एग्रिगेटको क्वालिटी चेक गर्दाखेरि प्रयोग गर्नुपर्छ र क्वालिटी कन्ट्रोलको लागि यो महत्त्वपूर्ण छ। यो भिडियोहरूलाई चाहिँ तपाईहरुले मन पराउनु भयो भनेपछि सेयर सब्सक्राइब गरिदिनु होला। Thank you. Jay civil engineering.